ल ओके, यो चाहिँ बुझ्नुभयो है हजुरले चाहिँ सेटलमेन्टको टाइप्सहरू। हजुरको आयो भने यसो थोरै थोरै छन्, पाँचवटा मात्र छन् है। 5 मार्क्स आयो भने नि यसो लेखिदिने, थ्योरी लेखिदिने, यो अलिअलि फिगर बनाइदिने, एक एक लाइन। यो हाम्रो के छ त माथिसम्मका यदि कन्सल्टेसन भन्यो भने यसम्म ओके ठिक छ होइन, यदि सेटलमेन्ट भन्यो भने त्यो सँगसँगै हाम्रो यो दुईवटा पनि थपिदिनु होला है। यो हाम्रो चाहिँ युनिफर्म सेटलमेन्ट र डिफ्रेन्सियल पनि थपिदिनु होला है। ल अब त्यसपछि हाम्रो अब एमसिक्यूमा के सोधिरहेको हुन्छ भन्दाखेरिमा यिनीहरूबाट कहिलेकाहीँ पर्मिसिबल हाम्रो सेटलमेन्ट कतिसम्म चाहिँ हाम्रो चाहिँ एक्सेप्टेबल हुन्छ त। सेटलमेन्ट त नहुने भन्ने कुरा हुँदैन। जस्तै एउटा जमिनमा बिल्डिङ बनाउनु भयो, त्यसमा सर्टेन त सेटलमेन्ट त हुन्छ नि त, धेरै हुने भएन, कतिसम्म हजुर जस्तै त्यो सोइलको टाइप अनुसार स्यान्ड हो भने कति, क्ले हो भने कति होइन, त्यो एउटा पर्मिसिबल भ्यालु भनेको चाहिँ एज पर IS चाहिँ हजुरको चाहिँ गिभेन छ है। र त्यसमा हजुरको लेख्नुहोस् त तलपट्टि अर्को टपिक्स। ल त्यसमा पर्मिसिबल सेटलमेन्ट अन फाउन्डेसन है, यो भनेको हाम्रो एज पर IS है, IS code अनुसार हो है सबै कुराहरू चाहिँ। ल जस्तै हामीले दुईवटा हुन्छन् हेर्नुहोस् है। अब हाम्रो चाहिँ सिरियस इस्यु भनेको कसमा रहेछ त हजुरको चाहिँ सिरियस भनेको चाहिँ डिफ्रेन्सियलमा रहेछ है। जस्तो डिफ्रेन्सियलमा त्यस्तो हुने ठाउँ भएपछि हाम्रो के त राफ्ट फाउन्डेसन भन्नुभयो होइन। अनि हाम्रो त्यसमा अब त्यस्तै पनि डिफ्रेन्सियलमा चाहिँ थोरै एकदमै कम मात्रामा हाम्रो पर्मिसिबल हुने भयो, तर टोटल सेटलमेन्टमा टोटल भनेको जस्तै हाम्रो तिनवटा पढ्नुभयो, फर्स्ट सेकेन्ड थर्ड है, त्यसमा अब सेन्डमा कति र हजुरको चाहिँ क्लेमा कति, त्यसरी चाहिँ हजुरको चाहिँ बाँडेको छ। एमसिक्यूमा धेरै पटक आएको छ है, यो रिटर्नमा खास आउँदैन, यो हाम्रो एमसिक्यूमा आउँछ। रिटर्नमा त्यही आएपछि माथिपट्टि टाइप्स अफ सेटलमेन्ट भन्यो भने अथवा टाइप्स अफ कन्सल्टेसन भन्यो भने त्यहाँ मिलाएर चाहिँ जसरी गराएको छ त्यसरी गरिदिनु होला है। ल नम्बर एकमा भन्नुहोस् त हजुरको चाहिँ टोटल पर्मिसिबल है सेटलमेन्ट, यसमा हाम्रो अब सोइलको टाइप कस्तो छ र फाउन्डेसनको टाइप कस्तो छ है। एउटा हाम्रो फर आइसोलेटेड फुटिङ भन्नुहोस् है अन स्यान्ड। यदि स्यान्डी सोइलमा आइसोलेटेड फुटिङ राख्नुभयो, जुन हाम्रो single column single footing, that means isolated है। अब दुईवटा भएपछि कम्बाइन्ड, दुईभन्दा बढी भएपछि कन्टिन्युस, त्यो सोइल हाम्रो चाहिँ फाउन्डेसनको टाइपमा आउँछ। यसमा हाम्रो कति भन्दाखेरि चाहिँ 40 एमएम, 40 एमएम जति यदि पर्मिसिबल हुन्छ। यदि सेटलमेन्ट भए पनि बालुवामा हाम्रो चाहिँ ओके भन्ने हो, तर यहाँभन्दा बढी हुन भएन। म्याक्सिमम हो है साथीहरू, म्याक्सिमम। अनि त्यस्तै गरी हाम्रो फर आइसोलेटेड नै, आइसोलेटेड फुटिङ अन हाम्रो चाहिँ क्ले भन्नुहोस्, क्ले टाइपको सोइल छ होइन, भनेपछि त्यसमा हाम्रो चाहिँ 65 एमएमसम्म पर्मिसिबल हुन्छ है, त्यो पनि इक्जाममा आएको छ। त्यस्तै गरी राफ्ट फाउन्डेसन छ है, टोटलमा चाहिँ राफ्ट कति हुन्छ भन्ने कुराहरू भयो। फर हाम्रो चाहिँ राफ्ट भनेको के हो त हाम्रो चाहिँ म्याट फाउन्डेसन है, राफ्ट फाउन्डेसन। अनि त्यसमा स्यान्ड छ अरे, स्यान्डी सोइलमा चाहिँ राफ्ट फाउन्डेसन बनाउनु भएको छ भनेपछि त्यो 40देखि 65 एमएम, याद गर्न सजिलो छ क्या हजुरको, 40 65, 40देखि 65, 65देखि 100, त्यसो याद गर्नु होला है। त्यसपछि फर राफ्ट फाउन्डेसन अन हजुरको चाहिँ त्यसमा क्ले भन्नुभयो भने चाहिँ त्यसमा 65देखि 100 भन्नु होला है। यतिसम्म हाम्रो के त माटो दब्न मिल्ने भनेको, दब्न मिल्ने मतलब सेटलमेन्ट हुन मिल्ने होइन, त्योभन्दा बढी नमिल्ने भन्न खोजेको होला है। हाम्रो त्यो हुँदै नहुने, पुरै कि हार्ड रक मात्र सब ठाउँ भेटिन्छ त भेटिन्न नि त होइन। ल त्यस्तै गरी हाम्रो यो भयो हजुरको चाहिँ केसको लागि त टोटल पर्मिसिबल भयो। अब डिफ्रेन्सियलको कुरा गर्नुभएको थियो, त्यो कति हुन्छ त भन्ने कुराहरू हुन्छ है। यो भने यही तरिकाले आउँछ क्वेसन, स्यान्डी सोइल भन्छ आइसोलेटेड, क्ले सोइल यो वाला है। ल त्योहरू हेर्नु होला। नम्बर 2मा पर्मिसिबल डिफ्रेन्सियल सेटलमेन्ट, हाम्रो नम्बर टूमा permissible differential settlement हैन। अब डिफ्रेन्सियल भन्ने बित्तिकै के थियो त, कुनै एउटा स्ट्रक्चरको एक ठाउँपट्टि हजुरको चाहिँ बढी दब्ने, अर्को ठाउँतिर कम दब्ने, कहीँतिर बढी कतैतिर कम, जुन भर्खरै लोडिङको कन्डिसन हैन, अनइभन लोड छ हाम्रो चाहिँ, तब चाहिँ सोइलको प्रोपर्टिजको कारणले हुनसक्छ, वाटर टेबलको कारणले हुनसक्छ हैन। हो त्यो कारणले गर्दाखेरि हजुरको चाहिँ हाम्रो एउटा स्ट्रक्चरमा पनि कतैतिर के हुन्छ त, बढी चाहिँ सेटलमेन्ट हुनसक्छ, कतैतिर कम हुनसक्छ। त्यो भनेको चाहिँ मेजर हाम्रो के त प्रब्लम भन्नुभएको थियो, मेजर स्ट्रक्चरल ड्यामेजहरू ल्याउन सक्छ हैन, भने त्यसमा थोरै हुन पर्यो, बढी हुन भएन है। हो यस्तोमा पर्मिसिबल डिफ्रेन्सियल हाम्रो राफ्ट फाउन्डेसनमा डिफ्रेन्सियल सेटलमेन्ट हुन्छ भन्ने कुराहरू चाहिँ गिभन हुँदैन है। त्यो भनेको केसमा त हाम्रो चाहिँ आइसोलेटेडमा चाहिँ हुने हो, यो चाहिँ आइसोलेटेड। अब डिफ्रेन्सियल हुने ठाउँ थाहा हुन्छ, त्यो चाहिँ राफ्ट भइहाल्यो है। त्यसमा यदि आइसोलेटेड भएपछि डिफ्रेन्सियल सेटलमेन्ट पर्मिसिबल कतिसम्म हजुरको चाहिँ हाम्रो स्टेबल मान्ने त, स्टेबल हुने त भन्ने कुराहरू चाहिँ हेर्नुहोस् है। फर त्यसमा हाम्रो फर हजुरको चाहिँ isolated footing on sand भन्नुहोस् त, स्यान्डी सोइलमा त्यसमा 25 mm मात्र है, त्यता बढी हुन भएन। यस्तो घर त हजुरको यतातिर झुकेको हो नि त, यतातिर झुकेको हो नि त होइन, टिल्टिङ टाइपको पर्यो, नन युनिफर्म टाइपको पर्यो यो वाला। अनि त्यसमा हाम्रो for isolated footing on हाम्रो क्ले भन्नुहोस् ल, यसमा 40 mm है। यो ख्याल गर्ने 25 40 65 100, तर कता हो कता हो याद गर्नु पर्यो हैन। यसो याद गर्ने कि स्यान्डमा कम नै हो हैन, हाम्रो चाहिँ क्लेमा बढी नै छन् भ्यालुहरू। त्यो भनेको हाम्रो के हो त, यो भनेको चाहिँ भर्टिकल डिफर्मेसन हो, भर्टिकल डिफर्मेसन हो। कहिलेकाहीँ हाम्रो के हुनसक्छ हजुरको चाहिँ एङ्गुलर पनि हुनसक्छ हैन। एङ्गुलर भनेको अहिले भर्खरै हाम्रो एउटा चाहिँ टिल्टिङमा पढ्नुभयो, टिल्टिङमा के थियो त बिल्डिङ, हाम्रो यस्तो बिल्डिङ हैन, ल पहिला यस्तो थियो बिल्डिङ, यो ठाउँ बढी दब्यो यो ठाउँ कम दब्यो भने त यस्तो टाइपको आउँछ कि नै हो। यो एङ्गुलर डिप हाम्रो चाहिँ सेटलमेन्ट पनि डिस्टोर्सन हैन, एङ्गुलर डिस्टोर्सन, एङ्गुलर सेटलमेन्ट कतिसम्म एक्सेप्टेबल मान्ने त भन्ने कुराहरू पनि हाम्रो आइएसले रिकमेन्ड गरेको छ है। ल त्यसमा हजुरको लेख्नुहोस् त नम्बर 3 मा लेख्नुहोस्, लास्टमा भन्दा पनि हुन्छ है। नम्बर 3 मा हजुरको चाहिँ हाम्रो permissible angular settlement, angular settlement है हो। यो भनेपछि हजुरको चाहिँ एङ्गुलर भनेपछि को त टिल्टिङ टाइपको, त्यो झुक्दै नझुक्दै भन्ने होइन, तर कतिसम्म झुकेकोलाई एक्सेप्ट गर्ने त है भन्यो भने त्यो पनि हजुरको चाहिँ के त हजुरको चाहिँ हाम्रो स्ट्रक्चर कस्तो टाइपको छ हेर्नुहोस् है, माइनर ड्यामेज हो कि मेजर उसको हाम्रो फ्रेम स्ट्रक्चरहरू हो कि भन्ने कुराहरू हुन्छ है। त्यसमा लेख्नुहोस् फर हाम्रो हाई फ्रेम स्ट्रक्चर, फ्रेम त बुझ्नुहुन्छ नि, बिम कोलम चाहिँ भएको होला है, फ्रेम स्ट्रक्चर भन्यो भने त्यसमा 1/500 भन्दा बढी हुनुहुन्न हेर्नुहोस् है, 1/500 मतलब हाम्रो चाहिँ यतिकै थियो होइन, भर्टिकल्ली होला, यसरी झुकेको भने यतातिर हजुर 1 जति जानुभयो भएन है। भर्टिकल चिज हाम्रो माथि भर्टिकल 500 छ भने चाहिँ 1 मिटर होरिजेन्टल त्योभन्दा उता दब्नु भएन है। यस्तो चिज भनेको यो जस्तै 500 थियो अरे, यो दब्दाखेरि चाहिँ हजुरको चाहिँ ल एक गएको कतिसम्म माने त हजुरको चाहिँ यतिसम्म हजुरको के त हजुरको चाहिँ हाम्रो स्ट्रक्चर स्टेबल मान्यो होइन, तर त्योभन्दा बढी चाहिँ झुकेको चाहिँ हुन भएन यो स्लोपभन्दा है। अब त हाम्रो चाहिँ स्लोप त यो देखिने हो नि त होइन, सिधा देखिरहेको छ त छैन नि त होइन। यो भनेको 1:2 कति हो त 500, योभन्दा बढी चाहिँ झुकेको हुन भएन है। हो अरू माइनर ड्यामेजमा चाहिँ 1000को कुराहरू हो है। जस्तै for prevent all types of of minor damage है, माइनर ड्यामेज यो भनेको 1/1000 है भन्दा हजुरको चाहिँ बढी हुन भएन। ल यति कुरा हजुरको चाहिँ हाम्रो याद गर्नै पर्छ। इक्जाममा 3 नम्बरको अहिलेसम्म सोधेको छैन, यसमा सबै सोधेको छ। माथिको चाहिँ यो चारवटा है, यो चाहिँ चारवटा र यो चाहिँ हाम्रो चाहिँ दुईवटा यो सोधेको छ, यो चाहिँ सोधेको छैन। अब नर्मल तरिकाले चाहिँ अब कममा कम नै छ, बढीमा बढी नै छ है, तलको याद गर्न खासै गाह्रो छैन। ल सेटलमेन्टको टाइप्सहरू हजुरको चाहिँ यहाँसम्म हजुरको चाहिँ यति हो। अनि माथिको एमसिक्यू पनि आए पनि गर्ने, रिटर्न पनि आएपछि माथिको नै हो होइन। ल भयो सर, किन आत्तिसक्नु भयो र? किन आत्तिएको हो त? आत्तिनु भयो नि त हजुर। क्लासको रुटिन राम्रोसँग बुझाइनु पर्यो। क्लासको रुटिन साँझ त्यो उसैमा आउँछ, ग्रुपमा आउँछ ब्रदर है, ग्रुपमा म्यासेज आउँछ। 8 बजे सम्झिनुहोस् न, 8 बजे हुन्छ। कुन सब्जेक्ट हुन्छ आज? सोयल मात्र हुन्छ आजभोलि है। सोयल सकियो भने अर्को हुन्छ, अर्को हुन्छ टेक्निकल सब्जेक्ट। अब सुदूरपश्चिमसम्म टेक्निकल हजुरको चाहिँ हुने भन्ने हो है। अहिले जिके आइक्यू पढेर काम छैन, त्यही कारणले हाम्रो चाहिँ जिके आइक्यू पिएम हजुर सुरु हुँदैनन् अहिले। जब हाम्रो सुदूरपश्चिमको सकिन्छ, जस्तै हाम्रो त अब के अरे असार होइन, जस्तै हाम्रो अब नयाँ आर्थिक वर्ष साउन 1 गते सकिसकेपछि त के आउँछन् त, लोकसेवाको रुटिनहरू आउँछन् होइन, तब चाहिँ सेड्युलहरू आउँछन्, कहिले इक्जाम हुने कहिले खोल्ने भन्ने कुराहरू होइन। हो त्यही कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ हाम्रो जिके आइक्यू त्योभन्दा अगाडि हुँदैनन् है। पछाडि इक्जाम कतिको तोक्छ त्यही अनुसारको हजुरको चाहिँ कोर्स सकिने गरी चाहिँ पछाडि चाहिँ हुन्छ। हेर्नु सोयल पछि कुन हुन्छ भन्नुभयो है, हाम्रो त्यसमा सल्लाह गर्नुपर्छ। सिएमको एमसिक्यू हुन्छ है, सिएमको एमसिक्यू हुन्छ, त्यसपछि सोयलको एमसिक्यू हुन्छ, अनि त्यसपछि हजुरको चाहिँ हाम्रो अनि अगाडि बिल्डिङ हुन्छ, त्यसपछि फेरि अनि बिल्डिङ। सर नोटको पिडिएफ कसरी मिल्छ एमसिक्यू र सब्जेक्टिभ? त्यही उसमा छ, वेबसाइटमा दिइएको छ हजुरले, एसएस पाउनुभएको 21 नम्बरमा हेर्नु होला। 21 नम्बर नोट पिडिएफ छन् सबै है, 21 नम्बरमा सब्जेक्ट नम्बर 21 को। अनि त्यसपछि हाम्रो नोट भनेको हजुरको चाहिँ यही सार्ने, जुन लेखाएको छ त्यही सार्ने, एक्स्ट्रा त्यो पिडिएफको नसार्नु होला है। त्यो थोरै हुन्छ, टाइप गरेको चिज त कमै हुन्छ नि त होइन। हो यिनीहरू हेर्नु होला है। हो यो हजुरको चाहिँ यो पढ्ने हो हजुरको चाहिँ, यसमा अझै बाँकी छ। अलि भइगयो भन्नुहुन्छ। कम्प्याक्सन र कन्सोलिडेसनको जुन छ नि डिफ्रेन्स बिट्विनको कुराहरू आयो, अनि यो प्राइमरी कन्सोलिडेसन सेकेन्डरी भन्नेको इमिडिएट भन्ने कुराहरू है, यो पनि हेर्ने। अनि हजुरको चाहिँ यिनीहरू चाहिँ जुन छन् नि गाह्रो माने पनि अलिअलि रेसियो के हो थाहा पाइरहनुपर्छ, फर्मुलै कण्ठ गर्छ भन्ने गर्नुपर्छ भन्ने छैन यसमा होइन। यिनीहरू चाहिँ जुन छन् यिनीहरू चाहिँ हाम्रो चाहिँ यसो हेरिदिने है, सेटलमेन्ट भनेको के रहेछ त्यो कुराहरू चाहिँ अनि हेरिदिनु भयो। यस्ता यस्ता सानातिना कुराहरू पनि हेर्ने, सबै त्यो मेजर मेजर हेर्नुभयो त हजुरको चाहिँ कहाँ हुन्छ त होइन। मेन गरी यति त हो नि। एयरपोर्ट पढ्ने, एयरपोर्ट सुदूरपश्चिम छैन भन्दा पछाडि आउँछ कि एयरपोर्टको लिङ्क आउँछ, क्लास छुट्दैन क्या हजुरको चाहिँ। स्टेज अफ कन्सोलिडेसन आइएमपी छ कि नै भन्नुभयो, एमसिक्यूमा आइएमपी छ है, अन्डर नर्मल र हजुरको चाहिँ ओभर भन्ने होला है, तिनवटा त्यही इम्पोर्टेन्ट छ। एमसिक्यूमा आएको छ अहिलेसम्म, इक्जाम्पल तरिकाले आइदिन्छ, कसमा कुन कसमा कुन भनेर भनिदिन्छ है। सर्भे र बिल्डिङ भन्नुभयो, त्यही एउटा हुन्छ हाम्रो, कुनै न कुनै एउटा हुन्छ।